कम्पाउन्ड इन्ट्रेस्टको टप 20 क्वेसनहरूमा आज यो पाटोमा हामी 15 नम्बर क्वेसन लिएर आएका छौँ। त यसमा क्वेसन रहेको छ, Ram borrowed Rs 45,000 for 2 years at 10% per annum compounded annually। रामले चाहिँ 45,000 रुपियाँ सापटी लिएछ 2 वर्षको लागि र वार्षिक 10% ब्याज दरको हिसाबमा। He paid only one third part of principal at the end of 2 years। त पहिलो 2 वर्षको अन्तमा उसले चाहिँ जो प्रिन्सिपल छ त्यसको वान थर्ड पार्ट मात्रै बुझाउन सफल भएछ। त he paid the remaining principal and interest at the same rate at the end of next 2 years। त बाँकी रहेको प्रिन्सिपल र इन्ट्रेस्टलाई त्यही रेटमा दोस्रो 2 वर्षपछि बुझाएछ भने how much money was paid at the end of 2 years भनेको छ। उसले कति बुझाउनु पर्छ 2 वर्षको अन्तमा भन्न खोजेको छ money। Find the amount at the end of first 2 years। पहिलो 2 वर्षको अन्तमा उसले कति बुझाउनु पर्छ र how much amount did he pay at last to clear the debt। त अन्तिमचोटि उसले चाहिँ कति एमाउन्ट चाहिँ बुझाउनु पर्ला त्यो पुरै ऋण चाहिँ चुक्ता गर्नको लागि भन्न खोजेको छ। त यसको सोलुसनमा जान्छौँ हामी। क्वेसनलाई तपाईँ राम्रोसँग बुझ्नु होला है, मैले अलिअलि सम्झाइहालेँ। त गिभन के छ त? प्रिन्सिपल भनेको 45,000 छ र टाइम भनेको 2 वर्षको लागि लगेको थियो, रेट भनेको 10% छ। त क्वेसन नम्बर एमा भनेको छ त how much money was paid at the end of 2 years। त क्वेसनले के भनेको थियो? At the end of 2 years he paid only one third part of the principal। त at the end of 2 years Ram paid only one third part of principal भनेको थियो। त this equal to कति गर्ने? One third part of principal भनेको कति थियो? 45,000। आरएस कति आउनेछ? 15,000। त पहिलो 2 वर्षको अन्तमा उसले बुझाएको भनेको 15,000 मात्र रहेछ। त क्वेसन नम्बर बीमा भनेको थियो find the amount at the end of first 2 years। Amount at the end of first 2 years उनले बुझाउनु पर्ने कति हुँदै थियो त? सिए इक्वल टु लगाउनु होला फर्मुला एमाउन्टको, P into 1 plus R upon 100को power T। त प्रिन्सिपल भनेको कति छ? 45,000, 1 plus R भनेको 10 अपन 100 पावर पहिलो 2 वर्षको भनेको थियो त आरएस 54,450। बुझाउनु पर्ने रकम कति रहेछ त? 54,450। तर उसले बुझाएको कति मात्रै छ? 15,000 मात्रै छ। त रिमेनिङ प्रिन्सिपल अथवा एमाउन्ट भन्दा पनि हुन्छ, 54,450 2 वर्षपछि बुझाउनु पर्ने, तर उसले बुझाएको 15,000 मात्रै छ। त आरएस कति भयो? 39,450 हुन आउनेछ। त अब भनेको now principal भनेको कति हुनेछ त? नयाँ प्रिन्सिपल भनेको 39,450 हुनेछ। टाइम भनेको 2 इयर्स नै छ, अर्को 2 वर्षपछि भनेको थियो र सेम रेट भनेको थियो त रेट भनेको 10% नै हो। देयरफोर सिए कति एमाउन्ट होला अथवा कति एमाउन्ट क्लियर, कति एमाउन्ट बुझाउनु पर्ला टु क्लियर the डेप्ट भन्न खोजेको थियो त CA equal to P into 1 plus R upon 100 power T नै फर्मुला लगाउने। यो नै फर्मुला लगाएर कति हुने भयो? 39,450, 1 plus R भनेको 10 अपन 100 पावर 2। त्यसलाई सल्भ गर्ने हो भने आरएस 47,734.50 है। त 2 वर्षको अन्तमा, अर्को 2 वर्षको अन्तमा चाहिँ उसले त्यो पुरै ऋण चुक्ता गर्नको लागि 47,734.5 यति रुपियाँ चाहिँ बुझाउनु पर्ने हुनेछ। धन्यवाद।